साथीहरू, अहिले चाहिँ हामी डन्डादेखि पोखरीतालसम्मको बाटो देखाउन गइरहेको छौँ। अहिले चाहिँ हामी डन्डा मध्यबिन्दु अस्पतालनिर पुगिसकेको छौँ। गुरुजी, अब ढिला नगरी जाऊँ। साथीहरू, हजुरलाई हामी बाटो पनि देखाउँछौँ। यो चाहिँ काउसती 16 नम्बर वडा कार्यालय हो साथीहरू। साथीहरू, अहिले चाहिँ हामी महेन्द्र राजमार्गको काउसती पुलनिर आइसकेको छौँ, देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी काउसतीको पुरानो बजार आइसकेको छौँ। यहाँ चाहिँ पेट्रोल पम्प छ। साथीहरू, यहाँभित्र चाहिँ चार्जिङ स्टेसन पनि छ र इभी गाडीहरू चार्ज हुन्छ। समावेशी चोक। र अहिले चाहिँ हामी रामनगर चोकमा आइसकेको छौँ। यहाँ पनि एउटा इभी गाडीलाई चार्ज गर्ने स्टेसन छ। उहाँ साथीहरू। साथीहरू, अहिले चाहिँ हामी थकाली चोकनिर आइसकेको छौँ। यहाँ चाहिँ एकदमै बाटो राम्रो छ, फराकिलो पनि छ। साथीहरू, अहिले चाहिँ हामी हल चोकमा आइसकेको छौँ। साथीहरू, अहिले चाहिँ हामी समावती चोकमा आइसकेको छौँ। सभापति। साथीहरू, अहिले चाहिँ हामी सभापति चोक कटेर इन्द्र चोक आइसकेको छौँ। साथीहरू, अहिले चाहिँ हामी फलफुल चोक आइसकेको छौँ। साथीहरू, अब चाहिँ हामी
बायाँ साइड हुँदै।
साथीहरू, अब चाहिँ हामी बायाँ साइड हुँदै पोखरीतालतिर गई जान लागेको छौँ। साथीहरू, अहिले चाहिँ हामी पोखरीतालको करिब करिब आइसकेको छौँ र त्यहाँ के कस्तो भएको छ हजुरहरूलाई देखाउन नि मन लागेको छ। त्यही भएर आज चाहिँ नि शनिबारको दिन पारेर पोखरीताल हिँडेको। पोखरीताल आउन लागिसकेको छ र उतै गएर भेटाउँछ।
अहिले चाहिँ अलि उकालो छ, तर हामी पोखरीताल आइसकेको छौँ। साथीहरू, हामी चाहिँ अहिले पोखरीताल आइसकेको छौँ। साथीहरू, फाइनली हामी चाहिँ अहिले पोखरीतालको ठ्याक्कै गेट अगाडि आइसकेको छौँ। यो चाहिँ कावासोतीको सबैभन्दा राम्रो पिकनिक स्पोट पनि मानिन्छ र आन्तरिक पर्यटनहरूको लागि एकदमै राम्रो ठाउँ हो। अब हजुरहरूलाई भित्रै गएर देखाउँछौँ। साथीहरू, अहिले चाहिँ हामी पोखरीतालको गेटनिर आइसकेको छौँ। यता चाहिँ टिकट घर छ अनि यो पोखरीताल चाहिँ कावासोती वडा नम्बर 1 मा पर्दछ। पोखरीताल पर्यटकीय स्थलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। साथीहरू, यहाँ चाहिँ मैले टिकट काट्दैछु।
मसँग 10को कम छ, हजुरको 10 राखेँ मैले, 20 दिएँ, दुईजनाको मात्रै काट्दैछु।
साथीहरू, फाइनली हामी चाहिँ पोखरीतालभित्र प्रवेश गरिसकेको छौँ। देख्न सक्नुहुन्छ, धेरै राम्रो छ यता चाहिँ। यहाँ चाहिँ पिकनिक गर्नको लागि धेरै नै राम्रो राम्रो ठाउँहरू छन्। फोटो खिच्न त्यस्तो राम्रो ठाउँ हो। यहाँ चाहिँ फोहोर धेरै छैन, सफा छ, त्यही भएर यहाँ धेरै घुम्न आउँछ। आज चाहिँ खाली खाली छ। साथीहरू, पोखरीतालभित्र प्रवेश गर्न चाहिँ टिकट काट्नुपर्छ र टिकटको प्राइस चाहिँ एकजनाको लागि 20 रुपियाँ हो। देख्न सक्नुहुन्छ, यो टिकट हो। 108 पिपल धाम तथा विष्णु मन्दिर प्रवेशद्वारनिर आइसकेको छौँ र अब हामी यहाँबाट भित्र जाँदैछौँ। यहाँ चाहिँ अत्यन्तै राम्रो राम्रो ठाउँहरू छ। बच्चाहरूलाई बालबालिकाहरूलाई खेल्ने ठाउँ पनि छ उता पार्क, र यहाँ मन्दिर पनि छ। साथीहरू, यहाँ यो चाहिँ विष्णु मन्दिर हो। यहाँ चाहिँ 108वटा पिपलको रुख छ, देख्न सक्नुहुन्छ। यहाँ धेरै राम्रो छ, शान्त पनि छ, देख्न सक्नुहुन्छ, अत्यन्तै राम्रो छ। साथीहरू, यहाँ चाहिँ बच्चाहरूको लागि खेल्नलाई यहाँ पार्क गराएको छ। हजुरहरूलाई म खेलेर पनि देखाउँछु। साथीहरू, यहाँ चाहिँ धेरै मजा आछ र धेरै धेरै थरीका खेल्ने कुराहरू पनि छन्, देख्न सक्नुहुन्छ। यो चाहिँ घुम्ने ठाउँ हो। यहाँ चाहिँ बच्चाहरू घुमेर खेल्न मिल्छ र यहाँ चाहिँ 5 जना बस्न मिल्छ एउटा यस्तोमा। साथीहरू, यहाँ चाहिँ पिङ खेलेर आनन्द पनि लिन सकिन्छ। एकदमै राम्रो ठाउँ हो यहाँ चाहिँ। साथीहरू, यहाँ चाहिँ बस्ने ठाउँ पनि छ, देख्न सक्नुहुन्छ। छाया पनि छ यहाँ र चिसो चिसो हावा नि आउँछ। उता पनि छ, देख्न सक्नुहुन्छ, उता पनि छ। यो ठाउँ चाहिँ एकदमै राम्रो र शीतल छ, शान्त पनि छ। साथीहरू, वास्तवमा पोखरीताल भनेको यो हो र यहाँ पोखरीतालमा चाहिँ अहिले पानी छैन। यहाँ पानी भयो भने चाहिँ पर्यटकहरू आकर्षण भएर आउँछन् र यहाँको बासिन्दाहरूलाई पनि धेरै फाइदा हुने गर्दछ। यहाँ पानी भयो भने चाहिँ एकदमै राम्रो हुन्छ। यहाँ पोखरी पनि ठुलो छ र पर्यटकहरू धेरै आकर्षण हुन्छन्। साथीहरू, यहाँ चाहिँ फोटो खिच्नको लागि एकदमै राम्रो स्ट्रक्चर बनाएको छ, देख्न सक्नुहुन्छ। लभवाला स्ट्रक्चर बनाएको छ। यहाँ बसेर फोटोहरू पनि खिच्न मिल्छ। यो फिगर चाहिँ एकदमै राम्रो छ, पर्यटकहरू त्यो देखेर नि आकर्षण हुने गर्दछन्।
आर्मीहरू बस्छन्।
खतरा ठाउँ है। साथीहरू, यहाँ चाहिँ बस्ने ठाउँ पनि छ र यहाँ पोखरीताल यो सर्कलभरि नै धेरै बस्ने ठाउँ छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ बसेर मस्त पोखरी ताल हेरेर पनि खान मिल्छ। ऊ वहाँ पनि छ, देख्न सक्नुहुन्छ। उता पनि छ, उता भ्यू टावर पनि छ, देख्न सक्नुहुन्छ पहाडको माथि। त्यहाँबाट चाहिँ पुरै कावासोती नगरपालिकाकै भ्यू आउँछ। एकदमै राम्रो ठाउँ हो। साथीहरू, यो तालमा चाहिँ जान मनाइ छ र उता चाहिँ बाल उद्यान थियो र यहाँ चाहिँ पिकनिक स्पोट छ। साथीहरू, यहाँ घुम्दा घुम्दा थकेला भने यहाँ बस्ने ठाउँ पनि छ। अनि यहाँ चाहिँ पिकनिक खाने पकाउने ठाउँ पनि छ, देख्न सक्नुहुन्छ। उता चाहिँ पानी पनि छ, धारा।
देख्न सक्नुहुन्छ धेरै स्ट्याचुहरू पनि छ, गैँडाको, उता बाघको छ। साथीहरू, आजको भ्लगलाई चाहिँ यही एन्ड गर्न चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु र सेयर पनि गर्न नभुल्नु होला। मेरो नाम सिद्धान्त अधिकारी, मेरो युट्युब च्यानल मिस्टर सिद्धान्तमा चाहिँ ग्रोथ गर्न हेल्प गरिदिनु होला। धन्यवाद।